आज कुनै पनि पुरुषलाई हामीले सक्षम देख्छौँ भने त्यसको पछाडि उहाँहरूको धर्मपत्नीको ठुलो हात रहेको उहाँले यहाँ बताउनुभयो। र अघि जति पनि यहाँनिर आज सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको धर्मपत्नीको योगदान हामीले यसै मञ्चमा सुन्न पायौँ। र हामी बिरलै सुन्छौँ, हामीले धेरैवटा अहिलेको स्थितिमा भन्नु हो भने धेरैवटा यो मिडियामा हाम्रो धर्मपत्नीहरूलाई गाली गरेको सुन्छौँ, तर आज यहाँनिर आएर सबैजना पत्रकारले हाम्रो नारीलाई सम्मान दिएको देख्दाखेरि साँच्चै नै म गर्वान्वित बनेको छु, खुसी लाग्छ। आज यस्तो कठिन समयमा पनि हाम्रा नारीहरू दरिलो खाँबो भएर जहिले पनि पछाडि उभिएको सुन्दाखेरि साँच्चै नै नारी हुनमा गर्व लाग्छ मलाई। आज यस पत्रकारको जनभेलामा हुन त म त्यति है तपाईँहरू जस्तो बौद्धिक ज्ञानले परिपक्व त छुइनँ होला, तर मलाई समयले पढाएको छ, समयलाई मैले बुझेकी छु र पढ्नभन्दा पनि म परिस्थितिले चेप्टाएर जीवन पढेकी छु, मैले हरेक समस्या पढेकी छु। त्यसैले गर्दाखेरि हामीले विगतका दिनहरूमा धेरैवटा समाचार पत्रहरू हेर्ने गर्थ्यौँ र अहिलेको जस्तो हामी है सट्टै एउटा सानो 2 मिनटको सोसियल मिडियामा एउटा कुनै भिडियो आउँछ, स्क्रोल गर्छौँ, एकैछिनमा कहाँ जान्छ जान्छ है थाहा हुँदैन र हाम्रो मन मस्तिष्कमा त्यो लामो समयसम्म पनि बस्दैन। कतिवटा कुराहरू बस्नुपर्ने नै हुन्छ, जान्नुपर्ने नै हुन्छ र आउँदो हामीले हाम्रो सन्ततिलाई पनि बताउनु पर्ने नै हुन्छ र त्यो कुराहरू स्क्रोल भएर जान्छ र हामीले त्यो कुराहरूलाई हामीले घरिघरि हेरौँ भनेर भन्दाखेरि हामी धेरै पछाडि परिहाल्छौँ। र मलाई लाग्छ यो हुन त सबैले भन्छ है, जसरी समय बदलिन्छ त्यसरी त्यो समयसँग आफू हिँड्ने कोसिस गर्नुपर्छ र मात्र राम्रो हुन्छ भनेर भन्छ, तर मलाई चाहिँ त्यो पछिल्लो दिनहरूलाई नै मनपर्छ, जहाँनिर चाहिँ है हाम्रो आफ्नो घरको टेबलमा धेरैवटा न्युज पेपरहरू है यसरी थाक थाक राखेर हामीले पढ्ने गर्थ्यौँ। काहीँनिर केही फेरि पनि हामीलाई काहीँनिर कुनै कुराको जरुरत पर्दाखेरि कुन चाहिँ दिनमा चाहिँ कुन चाहिँ पत्र के अरे पत्रिकामा चाहिँ त्यो खबर छापिएको थियो त्यो धरी हामीलाई थाहा हुन्थ्यो र हामीले त्यसरी हेर्ने गर्थ्यौँ। र त्यति बेला धेरैजना एडिटरहरूलाई हामीले पर्सनल्ली चिन्ने पनि गर्थ्यौँ, जस्तै धेरैवटा है हाम्रा दैनिक मिरमिरे, जस्तै सुनखरी समाज, सुनखरी समाचार है, हाम्रो भीम सरले पनि हाम्रो गोले खेमामा हामी हिँड्दै गर्दाखेरि स्वतन्त्र मञ्च सायद उहाँले पनि उहाँको पनि विकली पत्रिका निस्किने गर्थ्यो र त्यो हामी नछुटाइकन पढ्ने गर्थ्यौँ। कहिले आइतबार आउँछ र भीम राउत सरको त्यो पत्रिका पढेर चाहिँ हेरौँ भन्ने, र त्यो पत्रिकामा चाहिँ यस्तो झटारो मिठासको साथमा है कसैलाई नदुखाइकन यति मिठो झटारोहरू आउँथ्यो र त्यो अहिले हामीले मिस गर्दैछौँ र है। र जुन चाहिँ है त्यति बेलाको त्यो शब्दको मिठास जति त्यति बेलाको हामीले पत्रकारिताको साहस, अदम्य साहस भन्छु म त्यति बेला कि अहिले त है अलिकति हाम्रो पत्रकारिता पनि अलिकति छाडा भएको जस्तो मलाई लाग्छ है, नरिसाउनु होला है एकदमै है, यो अलिकति मलाई लागेको कुरा भनेको है। तर एक बेला यस्तो थियो कि कुनै पनि पत्रकारितामा हामीले कुनै पनि पत्र के अरे त्यो कन्टेन्ट हेरिसकेपछि उनीहरूको त्यसमा त्यसको सत्यता हुन्थ्यो, त्यसमा उहाँहरूको एकाउन्टेबिलिटी हुन्थ्यो। तर अहिले त है एकछिन बोल्यो, एकछिनको बादमा उहाँ लेख्नेले नै कि त पोस्ट डिलिट गरिहाल्छ कि त माफी माग्दै गरेको है हामीले है यो गल्ती भएछ भनेर देख्छौँ। र त्यसो गर्दाखेरि है हामी तपाईँ पत्रकारहरू भनेको हाम्रो लागि तपाईँहरू है हाम्रो तपाईँहरू एकदमै सत्यतामा हिँड्नु, तपाईँहरूलाई हामी साहसिक भन्छौँ।
तपाईँहरूको जस्तो प्रकारले तपाईँहरूले है आफ्नो फियरलेसली एकदम निडरताको साथमा तपाईँले आफ्नो पत्रिकामा तपाईँले आफ्नो समाजमा भइराखेको है कुराहरू राख्नुहुन्छ, त्यो देखेर तपाईँहरूलाई देखेर हामीलाई पनि होइन हामी त यो पोलिटिक्सपट्टि होइन अलिकति यो पत्रकारितापट्टि लाग्नुपर्छ होला जस्तो मलाई चाहिँ लाग्थ्यो। तर अभाग्यवश सायद शब्दको चयन गर्नु हामी नसकेको कारणले गर्दा त्यो है हामीले चयन गर्नु मैले पनि चाहेर पनि मैले सकिनँ। तर मलाई चाहिँ सबैभन्दा अहिलेको पनि घडीमा सबैभन्दा है एकदमै बोल्ड अनि एकदमै साहसिक काम गर्ने अनि सत्यतालाई कहिले पनि नछोड्ने चाहिँ पत्रकारहरू नै हो जस्तो लाग्छ मलाई अहिले है। र तपाईँहरूलाई त्यही सम्मानले हामी हेर्छौँ है। तपाईँहरूको जुन चाहिँ समाजप्रति तपाईँहरूले है आफ्नो जुन चाहिँ कुराहरू राख्नुहुन्छ त्यो समाजले तपाईँहरूलाई अनुसरण गर्छ। र म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु कि म लामो पनि बोल्न चाहदिनँ कि जुन चाहिँ हामीले तपाईँहरूबाट पाउनुपर्ने जुन चाहिँ साहसिक कदम छ त्यो बरकरार रहिरहोस् है। तपाईँहरूलाई जहाँनिर है हुन त अघि हाम्रो पुरन सरले भन्नुभएको जस्तो है धेरैवटा ठाउँमा है पावरफुल एन्टाइटिसको तपाईँहरूलाई अलिकति सप्रेसन पनि आउँछ, तर सत्य के हो भनेर एउटा कुरा चाहिँ हामीले के याद राख्नुपर्छ भने हामीले सत्यको बाटो चाहिँ सायद छोड्नु हुँदैन, कसैले पनि छोड्नु हुँदैन है। एक दिन हामीले है अहिले होला, अहिले हामीले जुन कुरा भन्दैछौँ सायद त्यो कुरालाई कसैले नपत्याउला, तर हामीले सत्य बोलेको छौँ भने एक दिन त्यसको रिकग्निसन हुन्छै हुन्छ है। अनि हामीले सत्यको बाटो बोलेको है होला, हामी अहिले पावरमा छौँ, धेरैजनाले हाम्रो प्रशंसा गर्ला है, तर प्रशंसा पनि मनले गरेको र त्यसै देखावटी गरेकोमा भिन्नता हुन्छ। त्यो तपाईँहरूले है तपाईँहरू एकदमै चाल पाउनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। र मलाई लाग्छ हामीलाई जति पनि पत्रकारहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ जुन चाहिँ तपाईँहरूको जुन चाहिँ साहस, अदम्य साहसलाई तपाईँहरूले बरकरार राखिदिनुहोस्। जुन चाहिँ सोसाइटीको अगाडि तपाईँहरूले राख्नुपर्ने सत्यता छ तपाईँहरूले त्योदेखि अलिकति पनि कम्प्रोमाइज नगरिदिनुहोस्। र आज पत्रकारहरूले लेखेको जति पनि शब्दहरू छ, जति पनि कुराहरू छ, त्यो कुरालाई भोलिको दिनमा गएर हाम्रो समाजले अनुसरण गर्छ। हाम्रो भोलिको दिनमा आज हामीले बोलेको त आज हामीले बोल्दैछौँ, भरे हराइहाल्छ है, तर जुन चाहिँ है हामी पत्रकारिताद्वारा हामीले पढ्न पाउँछौँ, हामीले लेखेको धेरै कुराहरू जान्न पाउँछौँ, त्यो सधैँभरि नै बसेर जान्छ। र तपाईँहरूलाई जहिले पनि यो कुराहरूलाई तपाईँले नबिर्सिदिने। अनि जुन चाहिँ हामीले है पहिला पेपरतिर पढ्थ्यौँ, त्यो पेपरहरूमा जस्तो मिठास, जस्तो तपाईँहरूकोमा है साहस, त्यो अहिलेको घडीमा है हामीले अलिकति कमै पाउने गर्छौँ। र अहिलेको घडीमा चाहिँ एउटा के ट्रेन्ड चलेको छ भने अलिकति पावरफुल मान्छेलाई अलिकति हामीले अगाडि लगाएर है उहाँको कुरा बोल्यौँ भने, उयो गऱ्यौँ भने मेरो पनि हुन्छ कि भन्ने है तपाईँहरूले एक दुईजनाको सायद त्यस्तो छ सोच अझै पनि है, त्यो चाहिँ नगरिदिए दियो भने है हामीले पनि सत्य के हो चाल पाउँछौँ। र आज हामी पावरमा छौँ, तपाईँहरूले हाम्रो प्रशंसा गर्नुपर्छ भन्ने होइन, तर समाजमा खट्किएको, समाजमा कतिवटा कुराहरूलाई हामीले तपाईँहरूको द्वारा जनतामा पुग्नै पर्ने कुराहरू हुन्छ, त्यो कुराहरूलाई तपाईँले ध्यानमा राखिदिएर तपाईँले त्यो कुरा गरिदिने म तपाईँहरूलाई है गरि नै राख्नु भएको छ, अझै है एकदम दृढताको साथमा अझै राखिदिने म तपाईँलाई निवेदन गर्न चाहन्छु। हुन त हामीले धेरैजना अब अघि पनि भन्नुभयो कि पत्रकारिता चाहिँ है धेरै कष्टकर हाम्रो तपाईँको पेसा हो, त्यसमा तपाईँहरूले धेरै नै फिनान्सियली तपाईँहरू धेरै नै कमजोर हुनुहुन्छ, त्यो हामीलाई थाहा छ है। अब पत्रकारितामा तपाईँहरूले जति तपाईँको आफ्नो दैनिक ज्याला तपाईँको है पत्रकार उयो चिफ एडिटरकोबाट पाउनुहुन्छ या त पत्रकार के अरे मालिककोबाट पाउनुहुन्छ, त्यो सायद तपाईँहरूले पाउनुहुन्न। तर तपाईँहरूको शब्दले जुन चाहिँ लेखेको हुन्छ त्यो नै है एउटा समाजको लागि एकदमै ठुलो कुरो हो र तपाईँहरूलाई त्यो कुरामा कायम बसिदिने। अनि जति पनि है तपाईँहरूलाई अहिले त हुन त हामी सबैजना छौँ कुर्सीमा है, हामी केही गर्न सक्ने क्षमतामा छौँ। अहिले हामीले तपाईँहरूलाई केही परिआएको खण्डमा हामी छौँ, तर यो होइन कि अब यहाँ हाम्रो इन्द्राङ सर, दिले नामगेल सर, म्याडमले मैले केही गर्नु सक्छ र उहाँहरूको प्रशंसा गरिहालौँ, लेखिहालौँ भन्ने चाहिँ तपाईँहरूले चाहिँ एकदमै नगरिदिने है। तपाईँहरू चाहिँ हामी नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस् है। यसरी आज म नराम्रो छु, कसैले मलाई राम्रो छ कि राम्रो छ भनेर भने म राम्रो हुने कोसिसै गर्दिनँ नि त होइन। मैले नराम्रो कुरालाई पनि अझै त्यसलाई ए मैले त यसो गर्दा पनि राम्रै भन्दो रहेछ भन्ने एउटा मान्छेकोमा गलत उयो जान्छ, सन्देश जान्छ है। र त्यो मान्छेकोमा पनि अलिक अहम आउनु थाल्छ। र यदि हाम्रोबाट है तपाईँलाई सहयोग गर्ने जति पनि है हामी सहयोग गर्ने क्षमता हाम्रोमा छ र तपाईँहरूले हामीलाई सहयोग हुन त माग्नु त हुँदैन तपाईँहरूले है, तर तपाईँहरूलाई केही सहयोग परे चाहेको खण्डमा हामीले दिनको लागि सधैँभर तत्पर छौँ र सहयोग दिन्छ भनेर तपाईँहरूले कसैले पनि है अलिकति हाम्रो यो विशेष पोलिटिसियनहरू है सत्तामा हुने मात्रै होइन, कतिजना चाहिँ अब एकजनाको चाहिँ अलिक अगाडि बढ्यो भने टिआरपीको लागि फेरि 10 जना गएर त्यो एकजनाको टिआरपी बढ्यो भने है उसको इन्टरभ्यू लेखको लेखै लेखको लेखै लेखको लेखै गर्छ कि, अलिकति त्यसो चाहिँ नगरिदिनुहोस् होला। त्यसो गर्दाखेरि अलिकति त्यो भनिन्छ नि, अलिकति चिनी पनि बेसी खायो भने है ठिक होइन भन्ने है, ठिकै मात्रै ठिक हुन्छ भन्ने। र तपाईँहरूलाई म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरू जहिले पनि है यसरी लिबरल भएर है तपाईँहरू कसैको पनि पक्ष नलिकन समाजमा जहिले पनि तपाईँहरूले साँचो कुरो राखिदिनुहोस् र हामी रहोस् नरहोस् है भोलिको दिनमा आज तपाईँहरू पत्रकारहरू यहाँ हुनुहुन्छ, हामी पोलिटिसियन यहाँनिर छौँ है, भोलिको दिनमा हामी रहोस् नरहोस् तर हाम्रो सिक्किममा एउटा राम्रो है एउटा के भनौँ, एउटा के भनिन्छ यसलाई, एउटा राम्रो बाटोमा है, एक्ज्याक्ट मलाई वर्ड यादै भएन है, हस्यै हुन्छ हामी, त्यही कारण मैले पत्रकारिता नगरेको है। तपाईँहरूले सोचिसक्दा लेखिसक्नुहुन्छ है। हामीले चाहिँ बोल्नु भन्छु त्यहाँ शब्दमा आएर अड्किहाल्छ, पार्टिकुलरली वर्ड हुन्छ यसको, मैले बिर्सेँ। र यो हाम्रो जुन चाहिँ यो काम गर्ने है यो पेसा छ, यो लगातार रूपमा है अविरल यसरी नै बगिरहोस् भनेर म भन्न चाहन्छु।